विशेष यो साहित्य सम्बन्धमा भनिन्छ नि, अब कतिवटा कुरा साहित्य के कसो भनेर म चाहिँ फेरि यस कुरामा चाहिँ बोल्न काहीँ काहीँ टुटफुट व्याकरण नमिलाइकन बोल्न आउने, रिस उठ्यो गऱ्यो भने गाली गर्न आउने, तर लेख्न प्याट्टै नआउनेमा पर्दो रहेछ। अनि म चाहिँ ठ्याक्कै आज चिरण सरले लेख्नुभयो, चिरण सरले वाचन गरेर सुनाउँदाखेरि कस्तो के त्यो शब्दहरू, ठेट शब्दहरू पुग्दा होइन, जसमा मान्छेमा छैन भन्दा भन्दै पनि हुँदो रहेछ भन्ने कुरा यहाँबाट नै आभास भयो, जसले गर्दा एक किसिमको मलाई पनि प्रेरणा मिलेको छ। म चिरण सर, मैले हाम्रो साथीहरूलाई पनि, यो आयोजक साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र विशेषतः यो कार्यक्रम जसरी यो च्याप्टर नेपाल च्याप्टर साहित्य परिषद भुटानले यो कार्यक्रम आफ्नो 33औं स्थापना दिवस मनाउँदै गर्दाखेरि हामीलाई लाग्न सक्छ यसले के भूमिका निभाएको थियो भन्नेहरू। तर म सानो छँदा टिआरएसएसमा पढ्दा, त्यो बेला पञ्चवटीमा सेकेन्डरी स्कुलमा पढ्दाखेरि त्यतिखेर म लामिटारे सरहरूलाई सम्झन चाहन्छु कि उहाँहरूले यो साहित्यमा विशेष उहाँहरूले अहोरात्र खटिएर हिँडिरहनु भएको थियो। घर घरमा स्कुलहरू त्यही भाषाहरू पढाउने यस्तो यस्तो गर्दै जानुभयो, तर आज यो लेभलमा आइपुगेको अवस्था छ। त्यो उहाँहरूकै then हो। म हाम्रो चाहिँ जसले यसरी स्थापना गरेर निरन्तरता 33 इयर्स भनेको हामी भुटानी शरणार्थी भए पछाडि नै यो उहाँहरूले स्थापना गर्नुभएछ। हामीलाई देशबाट लखेटिँदै गर्दाखेरि नै यसको जन्म भएछ। त्यसले गर्दा यो जन्म भए हुनु मात्र ठुलो कुरा रहेन, त्यस पछाडि यसले गरेको कार्यहरू पनि आज यहाँ देखिन गयो। कोही राष्ट्रिय कलाकार बन्नु सफल भएको छ, कोही राष्ट्रिय कवि, राष्ट्रिय लेखकसम्म पनि पछि हुनेछन्, कति त्यहाँ पुगिरहेको अवस्था पनि छ। त्यसले गर्दा म भुटानी शरणार्थी सेवा व्यवस्थापन समितिको सचिवको हैसियतले पनि म के भन्न चाहन्छु भने यो हामी भुटानी शरणार्थीको सम्पत्ति हो। अनि तिलक सरले यहाँ आफ्नो चाहिँ लेखमा आफ्नो मन्तव्य राख्दै जाने क्रममा भन्नुभएको थियो, बोल्दै जाने क्रममा व्याकरण नमिल्न सक्छ, त्यहाँ लवजहरू नमिल्न सक्छ, त्यो तर सम्पत्ति नै हो। त्यो हामीसँग एक आपसमा यो भाषा बाँचेन भने हामी बाँच्दैनौँ। सायद त्यो बाँचेर नै त होला नि अहिलेसम्म हामी यहाँ बाँचेको छौँ। हाम्रो कल्चरहरू चाहिँ हामीले जहाँ गए पनि जसरी पनि कल्चर, भाषा, लिपि, यो चाहिँ संस्कारलाई चाहिँ बचाउनुपर्छ। होइन भने हामी यो संसारमा के भन्ने शब्दै छैन, किनकि वस्तुले त आफ्नो भाषा त बचाइरहेको छ। म सोध्छु मेरो फुपूलाई अमेरिकामा भाले कसरी बाँच्छ भन्दा कुकुरी कानै गर्छ। अनि त्यो चाहिँ र हप्सीको देशमा पालेको कुखुरा भालेले पनि कुकुरी कहाँ गर्छ। तर तपाईँ र म त काहीँ न काहीँ ठाउँ फेरिसक्दा हाम्रो भाषा फेरिहाल्छौँ र कतै केही पो हो कि भन्ने पनि त्यो डर लाग्छ कि। त्यसले गर्दा त्यो पनि नहोस्। आज साहित्य परिषद, हाम्रो साहित्य परिषद भुटानले त्यो एउटा अहम भूमिका चाहिँ निभाइरहेको छ। हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई लिप्न दिनुभएको छैन। त्यसले गर्दा पनि म व्यवस्थापन समितिको सचिवको तर्फबाट र इन्टायर हामी भुटानी शरणार्थीको तर्फबाट पनि मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। यो उहाँको कार्य, उहाँहरूको यो चाहिँ सपना साकार बन्दै जाओस्। उहाँको यस्तो चाहिँ यो जुन उहाँले सोचेर अगाडि बढाउनु भएको छ त्यो चाहिँ अगाडि फल्दै फुल्दै जाओस्, हामीमा त्यसको चाहिँ ज्ञानहरू पस्दै जाओस् पनि भन्न चाहन्छु। सँगसँगै म आज सायद यसैको कारणले गर्दा होला हाम्रो भाइ, प्यारा भाइ दावा तामाङ नेपाल आइडलमा भोटिङ राउन्डमा पुग्नु भएको छ। भोइस अफ नेपालमा भोटिङ राउन्डमा पुगिसक्नु भएको छ। त्यसले गर्दा